हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ टेनसेटको मोडल क्वेसनको सेट 3 र यो सेट 3 मा हामीहरू ग्रुप ए र ग्रुप बी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। अनि एसई को एक्जाममा यस्तै खालको क्वेसनहरू सोध्ने गर्छ, त्यसैले तपाईहरू कपी पेन लिएर बस्नु अनि भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै थोक यसबाट के नोट गर्दै जानुहोला। यदि तपाईहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। अब हामी के भिडियोलाई स्टार्ट गर्छौँ, ठिक छ। त फर्स्टमा हामीहरू सल्भ गर्छौँ ग्रुप ए को क्वेसनहरूलाई, ठिक छ। त ग्रुप ए मा टोटल 10 वटा क्वेसन दिएको हुन्छ अनि एउटा क्वेसन के 1 मार्कको हुन्छ अनि यो क्वेसनहरूलाई के तपाईहरू सर्टकटमा आन्सर दिनुपर्नेछ, ठिक छ। के सर्टकटमा आन्सर दिनुपर्नेछ, ठिक छ। त फर्स्ट क्वेसनमा के दिएको छ कि fx is equal to x अनि प्लस b मा a र b को मान कति कति हुँदा यो एकल फलन हुन्छ। अब a को मान र b को मान कति कति हुँदा यो एकल फलन भइहाल्छ। त के लेख्ने यसमा सिम्पल भइहाल्छ कि fx हैन, fx is equal to ax अनि प्लस b मा a is equal to 1 र b is equal to 0 हुँदा, a is equal to 1 र b is equal to 0 हुँदा fx एकल फलन हुन्छ, एकल फलन हुन्छ। यो लेखिदिनु भइहाल्छ। यसको एन्सर यति नै छ, ठिक छ। 1 मार्क पायो तपाईहरू, ठिक छ। त्यस्तै सेकेन्ड नम्बरको क्वेसनमा के भनेको छ कि एउटा गुणोत्तर श्रेणीमा n पदको योगफल, n पदको योगफल भन्नुको अर्थ यो के दिएको छ, Sn is equal to 75 दिएको छ, ठिक छ। अनि त्यस्तै के भन्छ कि n minus 1 पदको योगफल, त यो कति दिएछ, S n minus 1 पदको योगफल कति छ कि 45 दिएको छ। अनि यसमा के सोधेको छ कि n ओ कति हुन्छ, n ओ भन्नुको अर्थ टिएन निकाल्न यसमा सोधिरहेको छ, टिएन कति हुन्छ। त टिएन को फर्मुला डाइरेक्ट युज गरिदिनु। टिएन is equal to के हुन्छ कि Sn minus Sn minus 1। त यो Sn कति दिएको छ 75, त 75 अनि माइनस यो Sn minus 1 कति दिएको छ 45, त 45, त 75 बाट यो 45 घटाइदिनु, कति आउँछ यो 30 भइहाल्छ। त्यसको एन्सर 30 हुन्छ, भयो। टिएन कति हुन्छ 30 भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। के दिएको छ यसमा कि सङ्ख्या रेखामा विच्छिन्नता जनाउने कुनै एक सङ्ख्याहरूको समूह लेख्नुहोस्। त विच्छिन्नता जनाउने एउटै सङ्ख्याको समूह छ, त्यो के छ कि पूर्ण सङ्ख्या, जसलाई हामी के होल नम्बर भन्छौँ, ठिक छ। त्यहाँ लेखिदिने पूर्ण सङ्ख्या डाइरेक्ट हैन, पूर्ण सङ्ख्या वा होल नम्बर, होल नम्बर, ठिक छ। यो लेखिदिनु होल नम्बर्स भइहाल्छ, होल नम्बर्स भइहाल्छ, ठिक छ। यति लेखिदिनु भइहाल्छ। त्यस्तै क्वेसन नम्बर 4 मा के दिएको छ कि 2 इन्टु 2 क्रमको एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट कति हुन्छ। त 2 इन्टु 2 एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट 1 हुन्छ। त यो कसरी 1 भइहाल्छ? त यहाँ हेर्नुहोस् त, पहिला हामीहरूलाई थाहा हुनु पर्यो कि 2 इन्टु 2 क्रमको एकाइ म्याट्रिक्स के हुन्छ। त 2 इन्टु 2 क्रमको एकाइ म्याट्रिक्स हुन्छ के यहाँ कि 1 0 0 1, यो भइहाल्छ, ठिक छ। यो छ के 2 इन्टु 2 को क्रम एकाइ म्याट्रिक्स छ, ठिक छ। अब यसको डिटर्मिनान्ट निकाल्नु छ हामीलाई। त डिटर्मिनान्ट निकाल्छु कुनै टर्मलाई, कुनै म्याट्रिक्सलाई हामी त के गर्छौँ कि यो टर्मले योले यसमा अनि योले यसमा मल्टिप्लाई गर्नुपर्छ हामीले, क्रस मल्टिप्लाई हैन, यो 1 ले यसमा अनि यो 0 ले यसमा मल्टिप्लाई गर्नुपर्छ। त के भइहाल्छ कि 1 इन्टु 1 अनि माइनस 0 इन्टु 0, त्यो इक्वल टु 1 इन्टु 1 1 अनि माइनस 0 इन्टु 0 0, त 1 भइहाल्छ। त्यसैले त म भने अगाडि कि 2 इन्टु 2 क्रमको एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट कति हुन्छ 1 हुन्छ। त्यहाँ लेखिदिनु के 2 इन्टु 2 क्रमको एकाइ म्याट्रिक्स को डिटर्मिनान्ट 1 हुन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा, क्वेसन नम्बर 5 मा के दिएको छ कि रेखा y equal to mx plus c सँग लम्ब हुने रेखाको समीकरण निकाल्नु छ, ठिक छ। त यो रेखासँग लम्ब हुने रेखाको समीकरण के भइहाल्छ यसमा कि y is equal to minus 1 by m।
X अनि प्लस सी, यो भइहाल्छ कि यो रेखासँग लम्ब हुने रेखाको समीकरण। त्यहाँ के लेखिदिनु कि रेखा y equal to mx plus c सँग लम्ब हुने रेखाको समीकरण is equal टुमा यति लेखिदिनु भइहाल्छ, यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो। के दिएको छ यसमा कि एउटा सोलीको अर्धशीर्ष कोण 30 डिग्री छ, समतलीय सतहले सोलीको आधारसँग 20 डिग्रीको कोण बनाएर सो सोलीलाई प्रतिच्छेदन गर्दा बन्ने सांख्यिकीको नाम लेख्नुहोस्, ठिक छ। त्यहाँ कुन बन्छ? हाइपरबोला बन्छ। के हुन्छ यसमा कि हाइपरबोला हैन, हाइपरबोला यहाँ बन्छ, के हाइपरबोला भइहाल्छ, ठिक छ। इङ्ग्लिसमा के भइहाल्छ? HYPERBOLA, hyperbola हुन्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 7 मा के दिएको छ यसमा कि कोस ए लाई साइन ए बाई 2 को रूपमा व्यक्त गर्नु छ। केमा कि कोस ए लाई हामीहरूलाई केमा व्यक्त गर्नु छ? साइन ए बाई 2 को रूपमा, ठिक छ। त कोस ए को डाइरेक्ट फर्मुला हुन्छ, त्यही युज गरिदिनु, के हाफ एंगल वाला। के हुन्छ यसको कि 1 माइनस 2 साइन स्क्वायर ए बाई 2 भइहाल्छ, यो भइहाल्छ यसको एन्सर भयो, यति नै भइहाल्छ यसको एन्सर, ठिक छ। कोस ए को हामीहरू के गर्यो कि साइन ए बाई 2 को रूपमा व्यक्त गरिदियो, भइहाल्यो, ठिक छ। त्यस्तै यसमा क्वेसन नम्बर 8 मा के भनेको छ कि 2 cos A into cos B लाई योग वा अन्तरको रूपमा व्यक्त गर्नुहोस्, ठिक छ। त 2 cos A into cos B को पनि फर्मुला यहाँ लेखिदिनु, ठिक छ। 2 cos A into cos B को के फर्मुला लेखिदिनु। त 2 cos A into cos B को फर्मुला के भइहाल्छ यसमा कि cos A plus B हैन, अनि यहाँ हुन्छ plus cos A minus B भइहाल्छ, ठिक छ। यो यसको के फर्मुला भइहाल्यो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 9 मा, क्वेसन नम्बर 9 मा के दिएको छ यसमा कि यदि OA vector is equal to A vector र OB vector is equal to B vector भए AB को स्थिति भेक्टर हामीहरूले के फाइन्ड आउट गर्नु छ, ठिक छ। त AB को स्थिति भेक्टर के भइहाल्छ यसमा, यसमा हेर्ने यो साइडमा के लागेको छ, यसको पछाडिमा यहाँ के लागेको छ, ए छ कि बी छ। यदि यहाँ बी छ भने यो OB लाई अगाडि गर्ने हैन, अनि यसलाई पछाडि गर्ने, ठिक छ। यदि यहाँ ए छ भने यो OA लाई अगाडि गरिदिने अनि यसलाई पछाडि गरिदिने, ठिक छ। त्यहाँ के लागेको छ बी, त्यहाँ के लेख्नु OB vector अनि माइनस OA vector, ठिक छ। यहाँ जुन लागेको हुन्छ नि बी छ भने बी को स्थिति भेक्टर अगाडि लेख्ने अनि ए छ भने ए को स्थिति भेक्टर अगाडि लेख्ने, यदि ए पछाडि छ भने ए को स्थिति भेक्टर यो साइडमा लेख्ने, ठिक छ। यसमा OB कति दिएको छ, बी भेक्टर दिएको छ, त बी भेक्टर भयो अनि माइनस OA कति दिएको छ, ए भेक्टर दिएको छ। त यो मेरो के एन्सर आयो, यति नै मेरो के एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 10 मा आयो। के दिएको छ यसमा कि यदि उत्क्रम वृत्तको केन्द्रबिन्दुमा बिन्दु P पर्छ भने P को उत्क्रम बिन्दु P dash कता बन्छ, ठिक छ। त्यसमा सिम्पल लेखिदिनु कि वृत्तभन्दा बाहिर बन्छ, के वृत्तभन्दा बाहिर बन्छ। त्यहाँ लेखिदिनु के वृत्तभन्दा बाहिर बन्छ, ठिक छ। यो लेखिदिनु भइहाल्छ, यसको एन्सर सिम्पल छ, यति नै लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी ग्रुप बीमा आयो र ग्रुप बीमा टोटल 8वटा क्वेसन सल्भ गर्छु। कतिवटा? 8वटा। अनि एउटा क्वेसन के 2 मार्कको हुन्छ, त टोटल कति भइहाल्छ 16 मार्क हुन्छ, ठिक छ। त ग्रुप बी को फर्स्ट क्वेसन के दिएको छ यसमा कि बहुपदीय यति र यतिको साझा गुणनखण्ड x plus a भए यति बराबर यति हुन्छ कि त्यो हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त के गर्ने, फर्स्टमा समाधान अनि यहाँ हैन, त यो बहुपदीयबाट हामी लिन्छौँ, त्यसपछि यो बहुपदीयबाट, ठिक छ। त बहुपदीय fx is equal to x square अनि प्लस bx अनि प्लस c मानौ, ठिक छ। यति मैले माने हैन, यति माने। अनि त्यसपछि यो छ नि यो x plus a, यो दुवै बहुपदीय के साझा गुणनखण्ड भन्नुको अर्थ यो x plus 2 यसको पनि गुणनखण्ड छ अनि यो x plus 2 यसको पनि गुणनखण्ड छ। त दुवैको हामीहरूलाई के निकाल्नु पर्छ कि शेष साध्य प्रयोग गर्नुपर्छ अथवा गुणनखण्ड साध्य। त्यो दुवैको हामीहरूले के गुणनखण्ड साध्य प्रयोग गर्नुपर्छ। त गुणनखण्ड साध्य के भन्छ कि FC is equal to 0 भइहाल्छ, ठिक छ। त्यसमा पनि हामी त्यही गर्छौँ कि एफसी is equal to 0 भइहाल्छ, अनि यसमा पनि हामी त्यही गुणनखण्ड साध्य प्रयोग गर्छौँ, ठिक छ। त बहुपदी यति छ, अनि त्यसपछि यो एक्स प्लस ए छ नि त्यसलाई हामी के डिएक्स मानौँ, ठिक छ। त डिएक्स is equal to के भइहाल्छ एक्स प्लस ए, अनि यो एक्स प्लस एलाई यदि हामी एक्स माइनस सीसँग तुलना गर्दा त सी is equal to कति हुन्छ माइनस ए भइहाल्छ। सी is equal to कति हुन्छ माइनस ए। अब यहाँबाट के प्रयोग गर्नुपर्छ हामीलाई गुणनखण्ड साध्य, ठिक छ। त गुणनखण्ड साध्यबाट, ठिक छ, के गुणनखण्ड साध्यबाट, यसको अगाडिमा अब लेखिलिनु, अब गुणनखण्ड साध्यबाट त के भन्छ गुणनखण्ड साध्य कि एफसी is equal to 0, यो भन्छ गुणनखण्ड साध्य, ठिक छ। त यो सी लिएर के यो एफ को जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ पुट गर्ने, ठिक छ। त कति भइहाल्छ कि सी स्क्वायर अनि प्लस बिसी अनि प्लस यो सी छँदैछ is equal टुमा यो के 0 छ। सी को मान कति आएको छ माइनस ए, त सी को साटामा के पुट गर्ने माइनस ए, ठिक छ। और त माइनस ए को हल स्क्वायर अनि प्लस हैन सी को साटामा माइनस ए, त बी इन्टु माइनस ए, ठिक छ, अनि प्लस यो सी is equal टुमा 0 छ। अब यसको सल्भ गर्ने त ए स्क्वायर माइनस बी ए हैन अनि प्लस सी is equal टुमा के भइहाल्छ 0 भयो, ठिक छ। अनि त्यसपछि हामीहरूलाई के यो निकाल्छौँ हामी यो ए, त A square is equal to के भइहाल्छ एबी अनि माइनस सी भइहाल्छ। त यो मेरो समीकरण 1 भयो, ठिक छ। त्यस्तै अब हामी यो बहुपदीलाई सल्भ गर्छौँ सेम प्रोसेसबाट। त पहिला तपाईहरू यति नोट गर्नु, ठिक छ, त्यसपछि हामी अर्को गर्छौँ हैन। त यो सबैलाई म मेट्छु हैन। त्यसपछि के लेख्ने फेरि कि बहुपदीय fx is equal to x x square अनि प्लस डी ई एक्स अनि प्लस ई ई मानौ हैन, यति हामीहरू मान्यौँ। त्यसपछि dx is equal to के लेट गर्छौँ हामी x plus ए हैन, यतिलाई केसँग तुलना गर्नुपर्छ x minus c सँग तुलना गर्दा त c is equal to के भइहाल्छ माइनस ए आउँछ, ठिक छ। अनि सेम प्रोसेस यसमा पनि हामीहरूलाई गर्नुपर्छ, ठिक छ। यसमा पनि हामी के लिन्छौँ गुणनखण्ड साध्य हैन। त गुणनखण्ड साध्यबाट त अब गुणनखण्ड साध्यबाट, ठिक छ। त गुणनखण्ड साध्य के भन्छ कि एफसी is equal टुमा के 0 भइहाल्छ, ठिक छ। सी को मान लिएर यो एफ एक्स को साटामा पुट गर्दै जाने त कति भइहाल्छ कि सी स्क्वायर अनि प्लस डिसी अनि प्लस ई is equal टुमा 0 भयो। त सी को मान कति छ माइनस ए, त यहाँ माइनस ए पुट गर्ने, ठिक छ। त और त माइनस ए को यो हल स्क्वायर अनि plus D into minus A अनि प्लस ई is equal टुमा के 0 भयो। त्यसपछि के भइहाल्छ यसमा कि ए स्क्वायर अनि माइनस एडी अनि प्लस ई is equal टुमा 0। अब यहाँबाट हामी के ए स्क्वायर निकाल्ने, त A square is equal to AD अनि माइनस ई, यो मेरो समीकरण सेकेन्ड भयो, ठिक छ। त समीकरण फर्स्ट र समीकरण सेकेन्डलाई के इक्वल गरिदिनु, किनभने यहाँ पनि हामीहरूले ए स्क्वायर निकाल्यो अनि यहाँ पनि हामीहरूले ए स्क्वायर निकाल्यो। त यहाँ के लेख्ने कि समी एक र समी दुईलाई बराबर गर्दा, ठिक छ। समी एक र समी दुईलाई हामी के बराबर गर्यौँ त के आउँछ यसमा कि एडी अनि माइनस ई is equal टुमा के हुन्छ कि एबी अनि माइनस सी भइहाल्छ, ठिक छ। त एडी अनि माइनस एबी भयो is equal to minus C अनि प्लस ई भयो, ठिक छ। अब यहाँबाट के गर्ने कि यो माइनस एबी अनि प्लस मैले एडी लेखेँ अनि त्यसपछि यहाँबाट मैले माइनस कमन लिइहालेँ त माइनस सी अनि माइनस ई भयो। अनि यहाँबाट पनि कमन लिने माइनस, त ए माइनस ए कमन यहाँबाट लिने, त माइनस ए कमन लिन्छु त कति बाँच्छ B minus D is equal to minus C minus E, त यो माइनस माइनस क्यान्सल, त कति आयो A B minus D is equal to C minus ई भइहाल्यो। त यो मेरो के प्रुभड भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ, ठिक छ। अनि सबको अगाडिमा के और लेख्दै जानुपर्छ, हामीहरूलाई के और लेख्दै जान्छ। त यो तरिकाबाट यसलाई हामी के प्रुफ गर्न सक्छौँ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 12 मा आयो। के दिएको छ यसमा कि असमानता 5x अनि plus 2y is greater than or equal to 4 लाई लेखाचित्रमा देखाउनुहोस्, ठिक छ। त 12 नम्बरको क्वेसनलाई कसरी सल्भ गर्ने, इजी छ यो क्वेसन। के छ कि 12 को त के लेख्ने यहाँ कि समाधान अनि यहाँ, ठिक छ। अब यो दिएको असमानतालाई केमा लेख्नुपर्छ हामीलाई, फर्स्टमा समीकरणमा लेख्नुपर्छ, ठिक छ। त्यसमा लेख्ने कि दिएको असमानतालाई समीकरण रूपमा लेख्दा, ठिक छ। त यो के भइहाल्छ यसको समीकरण 5x अनि plus 2y is equal to 4 भइहाल्छ, यो भइहाल्छ यसको समीकरण, ठिक छ। अब यसलाई हामीहरूलाई केमा हेराउनु छ, लेखाचित्रमा, ठिक छ। भन्नुको अर्थ ग्राफमा हेराउनु छ। त्यसको लागि के युज गर्नुपर्छ हामीहरूलाई, ग्राफ पेपर युज गर्नुपर्छ, ठिक छ। यहाँ त ग्राफ छैन, म बोर्डैमा त्यसको कोरिदिन्छु फिगर, ठिक छ। तपाईहरू बुझिहाल्नु। अनि एससीमा के गर्नु तपाईहरू कि ग्राफ पेपर लिएर जानु घरबाट, के ग्राफ पेपर लिएर जानु अनि त्यसमा इरेजर कटरहरू लिएर पनि जानु अनि त्यसमा के पेन्सिलले कोर्नु त्यो ग्राफ, ठिक छ। यो छैन कि डटले कोरिदिनु, पेन्सिलले कोर्ने, ठिक छ। हामी यो समीकरणमा के दिएको छ कि 5x अनि प्लस 2y is equal टुमा 4 दिएको छ। अब यो समीकरणबाट, ठिक छ, त समीकरण 5x अनि plus 2y is equal to 4 बाट हामीहरू लिन्छौँ। त यहाँबाट के गर्नुपर्छ हामीलाई एउटाको मान निकाल्नुपर्छ, अथवा x को अथवा y को, ठिक छ। त हामी यसको के को मान निकाल्छौँ, x को। त 5x is equal to 4 minus 2y भइहाल्छ, हैन। अनि x is equal to के हुन्छ कि 4 माइनस 2y अनि डिभाइड बाई 5 भइहाल्छ, ठिक छ। अब यहाँ हामीहरूलाई के y को मान पुट गर्नुपर्छ, y को मान पुट गर्नुपर्छ, ठिक छ। त y को मान के आफ्नो मनले तपाईहरु हाल्न सक्छ, ठिक छ। तर यस्तो मान हाल्ने यहाँ y को सट्टामा जुन मेरो के फ्र्याक्सनमा आउनु परेन, ठिक छ, फ्र्याक्सनमा आउनु परेन, भिन्नमा आउनु परेन। जस्तैको लागि 3/2, 6/5, 3/4 यस्तो मान आउनु परेन, ठिक छ। यस्तो मान हुनु पर्यो जसको सटिक मान हुन्छ। जस्तैको लागि 3 2 1 5 -2 -8 यस्तो मान हुनु पर्यो, ठिक छ। सटिक मान यस्तो हुनु परेन, किनभने यस्तो आउँछ भने यसलाई डिभाइड गरेर पोइन्टमा आउँछ, त्यो पोइन्टलाई ग्राफमा हेराउन अलिक गाह्रो हुन्छ, ठिक छ। त्यसैले यो पोइन्टहरू ल्याउनु त्यहाँ, ठिक छ, यो नम्बरको पोइन्टहरू ल्याउने, ठिक छ। त यहाँ म दुई तीनवटा लिन सक्छु, तपाईहरू यो छैन कि धेरै लिन सक्छौ, धेरै पनि लिन सक्छौ, हैन, अनि दुई तीनवटा पनि लिन सक्छौ। त त्यति धेरै को लिन जान्छ, ठिक छ। म्याक्सिमम गरेर करिब चारवटा लिइहाल्नु अथवा तीनवटा लिइहाल्नु पोइन्टहरू, ठिक छ। त फर्स्टमा म x को साटामा 0 पुट गर्छु, ठिक छ। त x को साटा मैले यहाँ 0 पुट गरेँ, 5 ले यसमा मल्टिप्लाई गरेँ त कति भइहाल्छ 0। यो इक्वल टु भन्दा यो साइड आउँछ भने कति भइहाल्छ 2y हुन्छ। त y को मान कति भइहाल्छ 2 आयो, ठिक छ। y को मान कति हुन्छ 2। अब हामी के x is equal to 2 put गरौँ। त x को साटा हामीहरू के 2 पुट गरे, त यहाँ 2 छ, त यो 2 मा के 5 ले मल्टिप्लाई गरौँ त कति भइहाल्छ 10 हुन्छ, ठिक छ। अनि इक्वल टुमा कति बाँच्छ 4 माइनस 2y भयो। अब यहाँबाट हामीहरूले के y को मान निकाल्नु छ, त यो के भइहाल्छ 10 minus 4 is equal to minus 2y भयो। अनि 6 is equal to minus 2y, y is equal to minus 6 divide by 2 is equal to minus 3। त y को मान कति आयो माइनस 3। त्यहाँ के डाइरेक्टै माइनस 3 पुट गरिदिनु, ठिक छ। त्यस्तै अब हामी यसमा x को साटा मैले 4 हालेँ, ठिक छ। त x को साटामा यहाँ मैले 4 हालेँ, त यसमा मल्टिप्लाई गर्ने, यहाँ 4 छ भने 4 ले यसमा 5 ले यसमा मल्टिप्लाई गर्ने, यहाँ 4 छ भने 5 ले यसमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ 20 is equal to 4 minus 2y भइहाल्यो, हैन। त्यो 20 बाट यो 4 घटाउने is equal to minus 2y, त कति हुन्छ 16 is equal to minus 2y, त y is equal to minus 16 divide by 2 is equal to minus 8 आयो, ठिक छ। त कति आयो माइनस 8 आयो, ठिक छ। यति आयो, त यति नै पोइन्ट रहन दिनु, ठिक छ। तिनवटै पोइन्ट हामीहरू मात्र लिन्छौँ, हैन, तिनवटै पोइन्ट। अब यो पोइन्टहरूलाई के हामीहरूलाई लेखाचित्र भन्नुको अर्थ ग्राफमा प्लट गर्नुपर्छ, ठिक छ। त दिएको बिन्दुहरू के के छ यसमा, बिन्दुहरू त्यो हामीहरू लेखिलिन्छौँ कि 0, 2 छ, त्यसपछि 2, -3 छ, अनि अर्को के छ कि 4, -8 भइहालेको छ, ठिक छ। त्यति भयो। अब यहाँबाट हामीहरूलाई के परीक्षण बिन्दु लिनुपर्छ, के परीक्षण बिन्दु, ठिक छ। त अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा, ठिक छ, 0, 0 को रूपमा हामीहरू के परीक्षण बिन्दु लिइरहेको छौँ, ठिक छ। त कसको लागि छ यो? असमानताको लागि छ, फेरि यो समीकरणको लागि छैन, ठिक छ। त असमानता कति दिएछ? यो यसको लागि छ। त के लेख्ने? 5x अनि plus 2y is greater than equal to 4 दिएको छ, ठिक छ। त अब मान पुट गर्ने, यो भइहाल्छ x को सट्टामा अनि यो भइहाल्छ के y को सट्टामा। त पुट गर्ने त 5 इन्टु 0 अनि plus 2 into 0 is greater than equal to 4 अनि 0 plus 0 is greater than equal to 4 अनि 0 is greater than equal to 4। यो कहिले सम्भव हुन्छ? 0 4 भन्दा ठुलो हुन्छ? 0 4 भन्दा ठुलो हुन्छ कहिले? हुँदैन। त्यो के भइहाल्छ? बेठिक भइहाल्छ, के बेठिक, त्यो फल्स छ, ठिक छ। यो बेठिक भइहाल्यो। यो बेठिक अथवा फल्स छ भने असमानताको हल क्षेत्र कहाँ बन्छ? उद्गम बिन्दुको विपरीततिर बन्छ, कि उद्गम बिन्दुको विपरीततिर बन्छ। यदि यो ठिक छ भने उद्गम बिन्दुतिर बन्छ, यदि यो बेठिक छ भने उद्गम बिन्दुको विपरीततिर बन्छ। त्यहाँ लेख्नुपर्छ त्यो कुरा, ठिक छ। त्यहाँ के लेख्ने? असमानताको हल क्षेत्र उद्गम बिन्दु 0, 0 को विपरीततिर पर्छ, विपरीततिर के पर्छ, ठिक छ। किनभने यो बेठिक छ भने यो भइहाल्छ, यदि यो ठिक छ भने यो ठिक हुँदाखेरि त्यहाँ के छ विपरीततिर हुँदैन, मात्र के उद्गम बिन्दुतिर पर्छ, ठिक छ। अब यसलाई के हामीहरूलाई ग्राफमा हेराउनु पर्छ, ठिक छ। त म त्यो ग्राफ यसैमा कोरिदिन्छु, ठिक छ। यो सही के पहिला तपाईहरु नोट गरिलिनु है। यो मेरो के भयो एक्स एक्सिस अनि यो के भइहाल्छ मेरो वाई एक्सिस भयो, ठिक छ। यहाँ एक्स, त्यहाँ एक्स ड्यास, यहाँ वाई, त्यहाँ के भइहाल्छ वाई ड्यास, ठिक छ। त पोइन्टहरू कति कति थियो मैले त मेटाइदिएँ, तपाईहरु नोट गरेको होला, ठिक छ। तैपनि मलाई याद छ, त्यो म यहाँ लेख्छु। एउटा थियो के 0 अनि कमा कति थियो एउटा 2, त 0, 2 छ एउटा, हैन, 0, 2 छ, अनि त्यसपछि 2, 4 थियो एउटा, हैन, 2, 4 अनि सरी 2, -3 थियो, 2, -3 अनि त्यसपछि के थियो कि 4, -8, यो तीनवटा पोइन्ट थियो, हैन। अब यो तीनवटा पोइन्ट म यहाँ ग्राफमा प्लट गर्छु, ठिक छ। त्यो भइहाल्छ 1 2 3 4 5 6 7 8 9 डट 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 गरेर, ठिक छ। यो हुन्छ 1 2 3 4 5 7 8 9 भयो त्यो पनि। अनि यहाँ पनि 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 भयो। यतिसम्म मैले लेखेँ। सबै पोइन्टहरूलाई यसमा प्लट गर्ने, ठिक छ। त फर्स्टमा के दिएको छ 0, 2, त एक्स एक्सिस के छ 0 अनि वाई एक्सिस के छ 2, त 0, 2, त वाईमा कति जान्छ 2, त यहाँ आयो त्यो पोइन्ट, ठिक छ। त्यसपछि 2, -3 छ, के 2, -3 छ, त एक्स एक्सिसमा 2 हुनु पर्यो, यहाँ 2 छ अनि -3 3 छ वाई एक्सिसमा, त वाई एक्सिस तलमा हुन्छ माइनसमा, ठिक छ। त 3 त 1 2 3 त यहाँ बन्छ यसको पोइन्ट, ठिक छ, यहाँ बन्छ भयो। अर्को के छ कि 4, -8 दिएछ, त एक्स एक्सिस के हुनु पर्यो 4, त 1 2 3 4 त यहाँ छ, अनि त्यसपछि 1 2 3 4 यहाँ छ, अनि त्यसपछि के छ -8, त 1 2 3 4 5 6 7 8 त्यहाँ -8, यसको पोइन्ट यहाँ बन्छ, ठिक छ, यहाँ बन्छ, हैन, यहाँ बन्छ। त्यो तिनै पोइन्टलाई के तपाईहरु एड गरिदिनु, के त्यो पनि रुलर स्केलको प्रयोग गरेर, ठिक छ। त म यहाँ यो तिनै पोइन्टलाई एड गरिदिएँ, ठिक छ, यो भयो।
अब यसमा के भनेको छ कि असमानताको हल क्षेत्र उद्गम बिन्दु 0, 0 को विपरीत दिशा। त यो साइड गर्छौ भने 0, 0 तिर परिहाल्छ, यो साइड गर्छौ भने त यो छ सेन्टर, त यो 0, 0 तिर परिहाल्छ, ठिक छ। तर हामीहरूले यसमा के भनेको छ कि उद्गम बिन्दुको विपरीत, यो उद्गम बिन्दु छ भने यसको विपरीत त्यो साइड पर्नु पर्ने, ठिक छ। यो साइड पर्दैन भन्नुको अर्थ त्यो साइड पर्छ, त्यसको यो भइहाल्छ, ठिक छ। यसको यो लेखाचित्र भयो, यति गरिदिनु भइहाल्छ। अनि यसको अगाडिमा यस्तो यस्तो पेन्टहरू गरिदिनु भइहाल्छ, यस्तो यस्तो पेन्टहरू गरिदिनु भइहाल्छ, ठिक छ। यति नै हामीहरूले यसमा ल्याउनु छ, ठिक। त्यस्तै अब हामी क्वेसन नम्बर 13 मा आयो, ठिक छ। त क्वेसन नम्बर 13 मा के भनेको छ यसमा हामीहरूलाई कि x को मान कति हुँदा मेट्रिक्स यति एकल मेट्रिक्स हुन्छ। अब x को मान यहाँ कति हुँदा यो मेट्रिक्स के एकल मेट्रिक्स हुन्छ, ठिक छ। त एकल मेट्रिक्स हुनको लागि के हुनु पर्यो कि 0 हुनु पर्यो, के त्यसको डिटर्मिनान्ट, कुनै पनि मेट्रिक्स यदि एकल मेट्रिक्स हुनको लागि त्यो मेट्रिक्सको डिटर्मिनान्ट के हुनु पर्यो, 0 हुनु पर्यो, ठिक छ। त फर्स्ट अफ अलमा तपाईहरु यति त नोट गरिलिनु, त्यसपछि अब हामी 13 नम्बरलाई सोल्भ गर्छौँ, ठिक छ। त्यसमा के लेख्ने, समाधान, हैन, समाधान, अनि यहाँ हैन त p is equal to matrix यहाँ लेख्ने 3x अनि प्लस 4, तलमा 2x अनि माइनस 1, 2x अनि प्लस 1, 3x अनि माइनस 4 दिएको छ, ठिक छ। यो मेट्रिक्स दिएको छ। त्यसमा लेख्ने के कि यदि एकल मेट्रिक्स हुनको लागि यसमा लेख्ने एउटा टर्म यहाँ लेख्ने कि एकल मेट्रिक्स हुनको लागि यो p को डिटर्मिनान्ट के, p को डिटर्मिनान्ट 0 अथवा 0, 0 p को डिटर्मिनान्ट 0 वा 0 हुनु पर्छ, ठिक छ। यो लेख्नु पर्छ तपाईहरुलाई, ठिक छ। एकल मेट्रिक्स हुनको लागि p को डिटर्मिनान्ट 0 अथवा 0 हुनुपर्छ, ठिक छ। त्यो लेख्नै पर्छ, हैन। अनि त्यसपछि यहाँ के गर्ने, यो p को डिटर्मिनान्ट is equal टुमा 0 लेख्ने, हैन। अब यो p को यसको डिटर्मिनान्ट निकाल्ने, ठिक छ। त डिटर्मिनान्टको साइन त यो भइहाल्छ, अनि इक्वल टुमा के 0 दिएको छ। त कति कति छ यसमा कि 3x अनि प्लस 4, तलमा 2x अनि माइनस 1, यहाँ 2x अनि प्लस 1, अनि यसको के छ 3x अनि माइनस 4। त डिटर्मिनान्ट निकाल्न त तपाईहरुलाई आइरहेको होला, के गर्नुपर्छ यसमा डिटर्मिनान्ट निकाल्नको लागि कि यसले यसमा मल्टिप्लाई गर्नुपर्छ, फेरि यसले यसमा मल्टिप्लाई गर्नुपर्छ, अनि बिचमा के माइनसको साइन लेख्नुपर्छ, ठिक छ। त्यहाँ गर्ने 3x अनि प्लस 4 टाइम्स फेरि के छ 3x अनि माइनस 4 माइनस फेरि के छ कि 2x अनि प्लस 1 टाइम्स फेरि 2x अनि माइनस 1 दिएको छ, अनि इक्वल टुमा के छ सबैको 0 दिएको छ, ठिक छ। त यो सबैले यसमा मल्टिप्लाई गर्ने अथवा यसको डाइरेक्ट फर्मुला पनि युज गर्न सक्छ हामी, के कि a plus b times a minus b भइहाल्छ। त a plus b times a minus b को फर्मुला के भइहाल्छ यसको कि a square अनि माइनस b square भइहाल्छ, ठिक छ। के हुन्छ a square minus b square, त्यसको फर्ममा यतिलाई राखिदिनु त कति हुन्छ 9x whole square अनि माइनस 16 भइहाल्छ, अनि माइनस फेरि यसको पनि कति हुन्छ कि 4x x square अनि माइनस 1 इक्वल टुमा 0 भयो। त माइनसले सबैमा मल्टिप्लाई गर्ने और त 9x x square अनि माइनस 16 अनि माइनस 4x x square अनि प्लस 1 इक्वल टुमा 0 भयो, ठिक छ। त और एक्स एक्स स्क्वायरलाई एक ठाउँमा त 9x x square अनि माइनस 4x x square अनि योबाट यो घट्छ भने के आउँछ माइनस 15 is equal टुमा 0 भयो और, ठिक छ। त्योबाट यो घटाउने त कति आउँछ 5x x square अनि is equal टुमा 15 भयो। किन? किनभने यो इक्वल टु भन्दा यो साइड आउँछ भने त प्लस भइहाल्छ, हैन। त और त x को मान निकाल्नु छ हामीहरूलाई, ठिक छ। त x x square is equal to 15 divide by 5 is equal to कति आयो 3 आयो, ठिक छ। यो 15 मा 5 ले डिभाइड गर्छु त कति आउँछ 3, तर हामीहरूलाई के x को मान निकाल्नु छ, ठिक छ। त x x square is equal to कति आयो 3 आयो। त x is equal to कति हुन्छ कि प्लस माइनस रुट अन्डरमा 3 भइहाल्छ, ठिक छ। प्लस माइनस रुट अन्डरमा 3 हुन्छ। त x को मान कति आयो यहाँ कि प्लस माइनस रुट अन्डरमा 3 हुन्छ यसको x को मान। यति हुँदाखेरि यो मेट्रिक्स के यो म्याट्रिक्स एकल म्याट्रिक्स हुन सक्छ, ठिक छ। यति नै छ यसमा, तपाईहरु नोट गरिलिनु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 14 मा आयो। के दिएको छ यसमा कि 12x square अनि माइनस 23xy अनि plus 5y square is equal to 0 ले जनाउने जोडा रेखाहरू बीचको न्यून कोण पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा के भनेको छ न्यून कोण, त न्यून कोण भन्ने बित्तिकै हामीहरूलाई के धनात्मक मान लिनुपर्छ, ठिक छ। यदि यसमा अधिक कोण भन्छ भने हामीहरूलाई के ऋणात्मक मान लिनुपर्छ, अनि न्यून कोण भन्छ भने धनात्मक, अधिक कोण भन्छ भने त ऋणात्मक मान लिनुपर्छ, ठिक छ। त्यसमा के भनेको छ न्यून कोण, त यो समीकरणको के हामीहरूलाई कोण निकाल्छौँ नि, त त्यो कोणको के हामीहरू धनात्मक मान लिन्छौँ, ठिक छ। त 14 नम्बरको क्वेसनमा के दिएको छ यो समीकरण दिएको छ, के को जोडा रेखाको समीकरण, ठिक छ। त समाधान हैन, अनि यहाँ ठिक छ। त के दिएको छ कि 12x square अनि माइनस 23xy अनि plus 5y square is equal to 0 लाई के गर्ने कि ax square अनि प्लस 2hxy अनि plus by square is equal to 0 सँग तुलना गर्दा यतिसँग के हामी तुलना गर्छौँ, ठिक छ। तब a is equal to के भइहाल्छ यसमा कि 12 भइहाल्छ। त्यस्तै 2h is equal to के आउँछ माइनस 23, त h is equal to कति आउँछ माइनस 23 अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ। त्यस्तै यसमा कि b is equal to के भइहाल्छ कि 5 भइहाल्छ, b is equal to। अब हामीहरूलाई के न्यून कोण निकाल्नु छ भने त ठिटा एउटा एङ्गल बुझ्नुपर्छ, ठिक छ। त अब ठिटा ती दुई रेखाहरू बीचको कोण भए tan theta is equal to plus minus 2 times root under h square अनि माइनस ab अनि बाईमा a plus b भइहाल्छ, ठिक छ। यति हुन्छ। अब यसमा मान पुट गर्ने त plus minus 2 times root under h square, त h कति दिएछ माइनस 23 बाईमा 2, त माइनस 23 अनि बाईमा 2 को के हल स्क्वायर भइहाल्छ अनि माइनस ab त a कति दिएछ 12 इन्टु b कति दिएछ यसमा 5 दिएछ, ठिक छ। अनि divide by a plus b त a कति छ 12 अनि प्लस यो 5 भयो। अब यसलाई सल्भ गर्ने, ठिक छ। त्यसको स्क्वायर अनि यसको पनि स्क्वायर गर्ने, त यो plus minus 2 times root under कति भइहाल्छ यसको स्क्वायर गर्छौँ त 529 आउँछ, ठिक छ। यसको स्क्वायर गर्छौँ नि यो 23 को हल स्क्वायर गर्छौँ भने त 529 आउँछ, ठिक छ। त्यस्तै यो 2 को स्क्वायर त सबैलाई थाहा छ 4 अनि माइनस यसमा मल्टिप्लाई गर्दा कति भइहाल्छ 60 अनि डिभाइड बाई यो 17 भयो, is equal टुमा यो 4 ले यसमा मल्टिप्लाई गर्ने, यो 4 ले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त plus minus 2 times root अन्डरमा कति छ 529 अनि माइनस यो 4 ले यसमा मल्टिप्लाई त 240 अनि डिभाइड बाई 4 अनि तलमा पनि कति भइहाल्छ 17 भइहाल्छ, ठिक छ। अब फेरि यहाँबाट के गर्ने कि यतिबाट यो घटाउने, त is equal to root अन्डरमा हैन, अनि यसको अगाडिमा प्लस माइनस 2 टाइम्स त छँदैछ, योबाट यो घटाउँछ त कति आउँछ यसको कि 9 भइहाल्छ अनि 8 आउँछ अनि 2 अनि डिभाइड बाई के हुन्छ 4 अनि टोटलमा कति छ 17 दिएको छ, ठिक छ। त यो अब यतिलाई रुटबाट बाहिर लेख्छ भने कति आउँछ थाहा छ कि यति is equal to plus minus के हुन्छ कि 2 टाइम्स, अब यतिलाई रुटबाट बाहिर लेख्छ भने त कति हुन्छ कि 17 भइहाल्छ अनि यो 4लाई रुटबाट बाहिर लेख्छ भने त कति हुन्छ 2 भइहाल्छ अनि डिभाइड बाई कति छ 17, यो 2 ले यो 2 क्यान्सल अनि यो 17 ले यो 17 क्यान्सल, त कति आयो यसमा कि प्लस माइनस 1 मात्र आयो, ठिक छ। त्यसमा के भनेको छ न्यून कोणको लागि, त्यो न्यून कोणको लागि हामीहरूले के धनात्मक मान लिनुपर्छ, ठिक छ। त tan theta is equal to plus minus 1 आयो, ठिक छ। त प्लसमा पनि 1 छ र माइनसमा पनि 1 छ, त हामीहरूले के लिनुपर्छ प्लसवाला, ठिक छ। कि tan theta is equal to plus 1 लिन्छौँ हामी, ठिक छ। किन न्यून कोणको लागि यहाँ यसमा लेखिदिने न्यून कोणको लागि धनात्मक मान लिँदा, ठिक छ। के लिन्छौँ हामी न्यून कोणको लागि धनात्मक मान, त tan Theta is equal to tan कति डिग्रीको मान 1 हुन्छ त 45 डिग्री, त 45 डिग्री, त थिटा is equal to कति भइहाल्छ? 45 डिग्री यसको एन्सर हुन्छ। त न्यून कोण कति आयो? 45 डिग्री यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै हामी 15 नम्बरको क्वेसनमा आयो। 15 नम्बरको क्वेसनमा के भनेको छ कि प्रमाणित गर्नुहोस्। त यति बराबर हामीहरूलाई के यति प्रमाणित गर्नुपर्नेछ, ठिक छ। त कति दिएको छ? यो पार्टलाई हामी के भन्छौँ? एलएचएस, अनि यो पार्टलाई हामी के भन्छौँ? आरएचएस, ठिक छ। त एलएचएसलाई सल्भ गरेर हामीहरूलाई के आरएचएस ल्याउनु छ, ठिक छ। त अब यहाँ हामी के युज गर्छौँ? एलएचएस, हैन। त 15 नम्बरको क्वेसनमा फ्रम के एलएचएसबाट हामी युज गर्छौँ, ठिक छ। त कति दिएछ एलएचएसमा कि साइनको पावर 4x अनि प्लस कोसको पावर 4x दिएको छ, ठिक छ। अब यसलाई हामी के गर्न सक्छौँ कि स्क्वायरको हल स्क्वायर लेखिदिने, यसलाई के स्क्वायरको हल स्क्वायर भन्नुको अर्थ ए स्क्वायर अनि प्लस बी स्क्वायरको फर्मुलामा लग्नुपर्छ, ठिक छ। त यसलाई हामी के साइन स्क्वायर एक्सको हल स्क्वायर अनि प्लस फेरि यसलाई कोस स्क्वायर एक्सको हल स्क्वायर त लेख्न सक्छौँ, ठिक छ। त यो मेरो के भयो? यो ए अनि यो मेरो के भयो? बी। त्यसलाई हामी के ए स्क्वायर अनि प्लस बी स्क्वायरको फर्मुलामा लग्छौँ। त ए स्क्वायर अनि प्लस बी स्क्वायरको फर्मुला के भइहाल्छ? ए अनि प्लस बी को हल स्क्वायर अनि माइनस 2ab यो हुन्छ एउटा। अनि अर्को के भइहाल्छ यसको कि ए माइनस बी को हल स्क्वायर अनि प्लस 2ab। त हामीहरू के यो फर्मुला युज गर्छौँ, ठिक छ। त लेख्ने त कति भइहाल्छ कि साइन स्क्वायर एक्स अनि प्लस कोस स्क्वायर एक्सको हल स्क्वायर अनि माइनस 2ab, त 2a अनि बी, त sine square x into cos square x भयो, ठिक छ। यति त भयो। अब यति इक्वल टु कति भइहाल्छ? यति इक्वल टु के हुन्छ? 1 भइहाल्छ, ठिक छ। त 1 अनि माइनस 2 साइन स्क्वायर एक्स अनि इन्टु कोस स्क्वायर एक्स। तर हामीहरूलाई ल्याउनु छ के? 1 माइनस 1 बाई 2 साइन स्क्वायर 2x ल्याउनु छ, ठिक छ। त्यसमा हामी केही थाप्नुपर्छ र केही हटाउनुपर्छ, ठिक छ। त जस्तोको लागि यसमा हामी के लेख्न सक्छौँ कि 1 बाई 2 इन्टु 4 त लेख्न सक्छौँ, ठिक छ। त यो 2 को सट्टामा मैले यति लेखिदिएँ। अब यो 2 ले यो 4 लाई क्यान्सल गर्छु त 2 आउँछ अनि त्यो सेम जस्ताको त्यस्तै यहाँ भइहाल्छ। त sine square x into cos square x भयो, ठिक छ। अब यहाँबाट हामीहरूले 1 माइनस 1 बाई 2 त आयो, 1 बाई 2 1 माइनस 1 बाई 2 त आयो, ठिक छ। अब यतिलाई हामीहरूलाई म्यानेज गरेर यति ल्याउनु छ, ठिक छ। अब यतिलाई हामीहरूले म्यानेज गरेर यति ल्याउनु छ, ठिक छ। त्यसमा हामी के लेख्छौँ कि 2 साइन एक्स इन्टु कोस एक्सको टोटलको हल स्क्वायर त लेख्न सक्छौँ, ठिक छ। यसको स्क्वायर गर्छौँ भने 4, यसको स्क्वायर गर्छौँ साइन स्क्वायर एक्स, यसको स्क्वायर गर्छौँ भने कोस स्क्वायर एक्स भइहाल्छ, ठिक छ। Is equal to 1 minus 1 by 2। अब यति is equal to के भइहाल्छ? साइन 2x अनि त्यसको हल स्क्वायर is equal टुमा फेरि 1 माइनस 1 बाई 2। अब यसलाई फेरि सल्भ गर्ने त कति भइहाल्छ? यसको स्क्वायर त साइन स्क्वायर 2x, त्यहाँ के लेखिदिनु? आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ। सेम आयो 1 minus 1 by 2 sine square 2x, 1 minus 1 by 2 sine square 2x same आयो, त्यहाँ लेखिदिनु के आरएचएस मेरो प्रुफ भयो, ठिक छ। त्यो तरिकाबाट यसलाई हामी के प्रुफ गर्न सक्छौँ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा आयो। त क्वेसन नम्बर 16 मा के भनेको छ कि न्यून कोणको लागि हल गर्नुहोस्, ठिक छ। अब यसलाई हामीहरूलाई सल्भ गर्नुपर्छ, ठिक छ। त्यो पनि के न्यून कोणको लागि भन्नुको अर्थ 90 डिग्रीभन्दा सानो एङ्गलको लागि यसलाई हामीहरूलाई सल्भ गर्नुपर्छ, ठिक छ। त यसलाई के हामीहरूलाई खण्डीकरण गरेर सल्भ गर्नुपर्छ भन्नुको अर्थ फर्स्ट इन्टु लास्ट। त यसमा पनि फर्स्ट इन्टु लास्ट हुन्छ भने विद्यार्थीहरू सोच्न थाल्छ, त्यसमा पनि त हुन्छ फर्स्ट इन्टु लास्ट, किनभने यसमा के दिएको छ फर्स्टमा 2 कोस स्क्वायर एक्स अनि लास्टमा के दिएछ 1। त मल्टिप्लाई गरेर मलाई के ल्याउनु छ 2 कोस स्क्वायर एक्स, ठिक छ। यदि ठिटा छ भने यहाँ ठिटा भइहाल्छ। त मल्टिप्लाई गरेर हामीहरूले के ल्याउनु छ 2 कोस स्क्वायर एक्स ल्याउनु छ, ठिक छ। अनि एड अथवा सबट्र्याक्ट गरेर हामीहरूले के ल्याउनु छ कि माइनस 3 कोस थीटा, ठिक छ। त्यस्तो कुन दुईवटा टर्म छ जसलाई हामी मल्टिप्लाई गर्छौँ त यति आउँछ, अनि त्यसैलाई हामी यदि एड अथवा सबट्र्याक्ट गर्छौँ त यति आउनु पर्यो, ठिक छ। त त्यो भइहाल्छ के यहीँ म गरिदिन्छु, सिम्पल भइहाल्छ कि 2 कोस स्क्वायर थीटा अनि माइनस 2 कोस थीटा अनि माइनस फेरि कस थीटा अनि प्लस वान is equal टुमा जिरो भयो, ठिक छ। त्यो एउटा नम्बर यो छ अनि अर्को यो भइहाल्यो, ठिक छ। अब यो दुवैलाई हामी एड गर्छौँ त कति आउँछ? एड गर्छौँ त माइनस थ्री कोस थीटा भइहाल्छ, ठिक छ। अनि यो दुवैलाई यदि मल्टिप्लाई गर्छौँ भने त टू कोस स्क्वायर थीटा त भइहाल्छ, टू कोस स्क्वायर थीटा त भइहाल्छ, ठिक छ। त्यो मेरो यति नम्बर आयो, ठिक छ। अब यहाँबाट के गर्ने कि यतिमा कमन लिनुपर्छ अनि फेरि यहाँबाट यतिमा कमन लिनुपर्छ। त्यतिमा के कमन आइरहेको छ? टू कोस थीटा, त टू कोस थीटा कमन लिए त बाँकी के छ यसमा कि कोस थीटा अनि माइनस वान बाँकी छ, अनि माइनस यसमा वान कमन आउँछ त कोस थीटा अनि माइनस वान अनि इक्वल टुमा जिरो। अनि यसको अगाडिमा के और और लेख्दै जानु, और और, ठिक छ। अब यसमा कोस थीटा अनि माइनस वान अनि cos theta minus one same same मिल्यो भने एउटा लिइहाल्ने, त कोस थीटा माइनस वान फेरि अर्को टू कोस थीटा अनि माइनस वान is equal टुमा जिरो भयो, ठिक छ। त्यहाँबाट के भइहाल्छ यसमा कि cos theta minus one is equal टुमा zero, त्यसपछि अर्को टू कोस थीटा अनि माइनस वान is equal टुमा जिरो भयो, ठिक छ। त्यसलाई सोल्भ गर्ने त cos theta is equal to यो साइड आउँछ भने त प्लस भइहाल्छ, वान हुन्छ, त cos theta is equal to अब कोस कति डिग्रीको मान वान हुन्छ, कोस कति डिग्रीको मान वान हुन्छ त कोस जिरो डिग्रीको मान वान हुन्छ, त थीटा is equal to कति भइहाल्छ? जिरो डिग्री, एउटा यो भयो। त्यस्तै अर्को यसमा कि cos theta is equal to one by two भयो, ठिक छ। त कोस कति डिग्रीको मान वान बाई टू आउँछ त कोस 60 डिग्रीको मान के हुन्छ? वान बाई टू भइहाल्छ, ठिक छ। त थीटा is equal to कति आयो? 60 डिग्री आयो, ठिक छ। अब योभन्दा हामी अलि ठुलो लिन्छौँ नि त त्यो न्यून कोण हुँदै हुँदैन, ठिक छ। त यहीँ मेरो भइहाल्यो न्यून कोण थीटा is equal to 0 degree अनि अर्को के 60 डिग्री मेरो यो एन्सर भइहाल्यो, ठिक छ। यति नै त्यसको एन्सर हुन्छ। त्यस्तै हामी क्वेसन नम्बर 17 मा आयो। यसमा के दिएको छ कि दिएको चित्रमा त्रिभुज एबिसी को एउटा मध्यिका एडी हो, हैन। यो त्रिभुज एबिसी को एउटा मध्यिका के छ? एडी दिएको छ, हैन। ए र डी को स्थिति भेक्टरहरू क्रमशः यति र यति दिएको छ भन्नुको अर्थ ए को स्थिति भेक्टर र डी को स्थिति भेक्टर दिएको छ, ठिक छ। गुरुत्व केन्द्र जी को स्थिति भेक्टर हामीहरूले के फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। यो जी छ नि, यो जी, यसको स्थिति भेक्टर हामीहरूलाई फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त यहाँ मैले मानौँ कुनै पोइन्ट यहाँ छ, त्यो पोइन्टलाई मैले ओ माने, ठिक छ। अनि यो ओलाई ओबाट अनि यो ओबाट के गर्ने कि बिन्दु ए, बिन्दु जी र बिन्दु डीलाई जोड्ने, ठिक छ। त्यो सबैलाई म जोडिरहेको छु। यसमा अब यो एड भयो, त्यसपछि जीबाट यो पनि यसमा एड भयो, यो डीबाट यसमा यो एड भयो, ठिक छ। यति त भयो। अब हामीहरूलाई के त्रिभुज एओडीबाट हामीहरूलाई लिनुपर्छ, ठिक छ। केबाट? एओडीबाट, ठिक छ। त 17 नम्बरको हैन समाधान। अनि यहाँ के दिएको छ कि ए र डी को स्थिति भेक्टरहरू, ए को स्थिति भेक्टर, ए को स्थिति vector OA is equal to कति छ? थ्री आई भेक्टर अनि माइनस फाइभ जे भेक्टर छ। त्यस्तै डी को स्थिति भेक्टर, डी को स्थिति भेक्टर कति भइहाल्छ? OD is equal to minus two I vector अनि माइनस फोर जे भेक्टर, यति छन् दिएको, ठिक छ। अब हामीहरूलाई के जी को त ओजी हामीहरूलाई निकाल्नुपर्छ के यसमा कि ओजी, त ओजी भेक्टर, त यो ओजी भेक्टर मेरो के भइहाल्छ कि गुरुत्व केन्द्र भइहाल्छ, ठिक छ। गुरुत्व केन्द्र भइहाल्छ, ठिक छ। त हामीहरूले के ओजी निकाल्नु पर्छ, ठिक छ। त ए जी र जिडी देखि को रेसियो कति छ? त यो टू रेसियो वान छ। कति छ? टू रेसियो वान। त यो तपाईहरुलाई थाहा हुनु पर्यो अथवा यादै गरिलिनु कि गुरुत्व केन्द्र भन्छ निकाल्नको लागि त त्यसको रेसियो हुन्छ नि, रेसियो त्यो टू रेसियो वानमा हुन्छ, अलवेज टू रेसियो वानमा हुन्छ, ठिक छ। त यहाँबाट हामी के लिन्छौँ कि फ्रम त्रिभुज एओडी बाट, ठिक छ। केबाट हामी लिन्छौँ? एओडी बाट, ठिक छ। त एओडी बाट हामीहरू लिन्छौँ। त यसको के दिएको छ? रेसियो दिएको छ, ठिक छ। त हामी के एजी अनि बाइमा जीडी त लेख्न सक्छौँ, एजी अनि बाईमा जीडी लेखे, ठिक छ। त एजी को रेसियो कति छ? 2 अनि बाईमा 1 भइहाल्छ, ठिक छ। त क्रस मल्टिप्लाई यहाँबाट गर्ने, ठिक छ। त क्रस मल्टिप्लाई त 1 into AG is equal to 2 into GD भयो, ठिक छ। त्यसको माथि अब के भेक्टर युज गरिदिने, के भेक्टर, त्यसको माथि पनि भेक्टर, यसको माथि पनि भेक्टर भयो, ठिक छ। अब हामीहरूलाई के एजी निकाल्नु छ, ठिक छ। त एजी छ के एजी भेक्टर छ नि, त एजी भेक्टर छ भने एओ र ओजी लिनुपर्छ। के यसको सट्टामा हामी एओ भेक्टर अनि प्लस ओजी भेक्टर लिनुपर्छ, ठिक छ। यो भयो। त्यसपछि 2 टाइम्स कति छ? जीडी, त जीडी छ, जीडी त जिओ अनि ओडी लिनुपर्छ, के जिओ भेक्टर अनि प्लस ओडी भेक्टर लिनुपर्छ, यति त भयो। त्यसपछि यहाँबाट अब मिलाएर लेख्नुपर्छ, ठिक छ। त हेर्नुहोस् एउटा कुरा म भन्छु यहाँबाट के कि जिओ स्थिति भेक्टर अथवा एओ स्थिति भेक्टर हुँदै हुँदैन, ओए बरु स्थिति भेक्टर हुन्छ, ओबी बरु स्थिति भेक्टर, ओपी ओडी भन्नुको अर्थ ओ अगाडि हुनु पर्यो, ठिक छ। ओ अगाडि हुनु पर्यो, यदि ओ पछि लागेको छ, यहाँ लागेको छ भन्नुको अर्थ त्यो स्थिति भेक्टर हुँदैन, ठिक छ। त त्यसलाई स्थिति भेक्टर बनाउनु पर्छ, ठिक छ। त जस्तैको लागि यसमा के दिएछ? जिओ, त्यसलाई हामीहरूलाई के बनाउनु पर्छ? ओजी बनाउनु पर्छ, ठिक छ। यसमा पनि के दिएछ? एओ, त्यसलाई हामीहरूलाई के ओजी बनाउनु पर्छ, ठिक छ। त्यसलाई हामी के लेख्न सक्छौँ कि ओजी भेक्टर त छ हैन, अनि यसलाई यदि पल्टाउँछ त्यसको अगाडिमा के माइनस साइन भइहाल्छ, यसलाई यदि पल्टाउँछ त्यसको अगाडिमा के माइनस साइन भइहाल्छ, त माइनस ओए भेक्टर भयो is equal टुमा 2 टाइम्स फेरि त यो छ नि, यो जस्ताको त्यस्तै ओडी भेक्टर छ, ठिक छ, यो त छँदैछ जस्ताको त्यस्तै, अनि यो ओलाई यो साइड अनि जीलाई त्यो साइड गर्छु भने त कति भइहाल्छ? माइनस ओजी भेक्टर भयो, यति। अब के गर्ने? यो टूले सबैमा मल्टिप्लाई गरिदिने, यो टूले सबैमा के गर्ने? मल्टिप्लाई, त कति भइहाल्छ कि ओजी भेक्टर अनि minus OA vector is equal टुमा 2 times OD vector अनि माइनस 2 टाइम्स ओजी भेक्टर भयो, ठिक छ। त यो ओजी ओजीलाई एक ठाउँमा गर्ने त कति भइहाल्छ? ओजी भेक्टर अनि plus 2 times OG vector is equal to 2 times OD vector अनि प्लस ओए भेक्टर भयो। त 3 टाइम्स ओजी भेक्टर भयो is equal टुमा ओडी भेक्टर कति दिएको छ यसमा? ओडी भेक्टर यहाँ दिएछ, मान पुट गरिदिने, त 2 टाइम्स कति छ कि माइनस 2 I vector अनि माइनस 4 जे भेक्टर अनि प्लस फेरि ओए कति दिएछ? 3 I vector अनि माइनस 5 जे भेक्टर दिएछ, ठिक छ। त टूले यो दुवैमा मल्टिप्लाई गर्ने, टूले यो दुवैमा के मल्टिप्लाई गर्ने, ठिक छ। त यति पहिला के तपाईहरु नोट गरिलिनु, ठिक छ। म यो सबैलाई के मेट्छु अब। त 3 OG vector is equal to 2 into 2 कति भइहाल्छ? माइनस 4 I vector अनि माइनस 8 जे भेक्टर भयो अनि त्यसपछि 3 I vector अनि माइनस 5 जे भेक्टर भयो, ठिक छ। त्यसपछि के गर्ने कि आई भेक्टरलाई एक ठाउँमा, ठिक छ। त माइनस 4 I vector अनि प्लस 3 I vector अनि माइनस 8 जे भेक्टर अनि माइनस 5 जे भेक्टर, ठिक छ। त्यो दुवैलाई सल्भ गर्ने कति हुन्छ कि माइनस I vector, ठिक छ, अनि माइनस 13 जे भेक्टर भयो, ठिक छ। अब यहाँबाट के माइनस कमन लिइहाल्ने, त माइनस कमन लिन्छु भने माइनस 1 कमन आउँछ, त I vector अनि प्लस 13 जे भेक्टर भइहाल्छ, ठिक छ। यो सबै के को इक्वल छ? 3 ओजी को इक्वल छ, ठिक छ। तर हामीहरूलाई के ल्याउनु छ? ओजी मात्र ल्याउनु छ। त OG vector is equal to के भइहाल्छ? 1/3 टाइम्स हैन माइनस 1 इन्टुमा अनि I vector अनि प्लस 13 जे भेक्टर भइहाल्छ, ठिक छ। अनि यसलाई सल्भ गर्छौँ त माइनस 1/3 I vector अनि प्लस 13 जे भेक्टर, यो मेरो एन्सर आयो कसको? ओजी को, ठिक छ। ओजी भन्नुको अर्थ ओजी को एन्सर आयो। त ओजी मेरो के भइहाल्यो? गुरुत्व केन्द्र। त भन्नुको अर्थ गुरुत्व केन्द्रको यो स्थिति भेक्टर भयो, ठिक छ। अनि यो सबैको अगाडिमा के और लेख्दै जानु तपाईहरु, ठिक छ। यहाँ और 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 सबैको अगाडिमा और लेख्दै जाने, ठिक छ, और लेख्दै जाने, ठिक छ, सबैको अगाडिमा। यति मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 18 मा आयो र यो हामीहरूको ग्रुप बी को लास्ट क्वेसन छ, ठिक छ। त्यसमा के भनेको छ कि एउटा तथ्याङ्कको स्तरीय भिन्नता कति दिएको छ? 15 दिएको छ। त स्तरीय भिन्नतालाई हामी केले डिनोट गर्छौँ? यो साइनले, ठिक छ। यो साइनले हामी डिनोट गर्छौँ, ठिक छ। यति भयो। त्यसपछि यदि विचलनशीलताको गुणाङ्क 75% भए मध्यक पत्ता लगाउनुहोस्, ठिक छ। के दिएको छ यसमा कि मध्यक भन्छ निकाल्नको लागि हामीहरूलाई। त सिम्पल छ, यसको फर्मुला तपाईहरुलाई के याद हुनु पर्यो, ठिक छ। त विचलनशीलताको गुणाङ्कको फर्मुला के भइहाल्छ? त विचलनशीलताको गुणाङ्कको फर्मुला हुन्छ CV is equal to sigma by x into 100%, ठिक छ। त यो यसलाई हामी के एक्स कम्प्लिमेन्ट पनि भन्छौँ अनि यो मेरो एक्स कम्प्लिमेन्ट के भइहाल्छ? मध्यक भइहाल्छ, ठिक छ। त्यसमा दिएको के के छ त्यो हामीहरूलाई फर्स्टमा लेख्नुपर्छ, ठिक छ। त समाधान अनि यहाँ हैन के छ? स्तरीय भिन्नता हैन। त स्तरीय भिन्नता सिग्मा is equal to 15 दिएको छ, ठिक छ। त्यसपछि के छ यसमा कि विचलनशीलताको गुणाङ्क हैन। त विचलनशीलताको गुणाङ्क त यो कति दिएको छ हामीहरूलाई? CV is equal to 75%, ठिक छ। त अब सूत्र अनुसार, ठिक छ, सूत्र अनुसार त्यसको फर्मुला के भइहाल्छ? यसको फर्मुला हुन्छ के कि विचलनशीलताको गुणाङ्क is equal to, अथवा म डाइरेक्टै यहाँबाट लेखिदिन्छु सिभी, ठिक छ। सिभी भन्ने बित्तिकै तपाईहरु के बुझ्नु? विचलनशीलताको गुणाङ्क, ठिक छ। त सिभी is equal to के हुन्छ यसको फर्मुला? सिग्मा डिभाइड बाई मध्यक इन्टु 100% भइहाल्छ, ठिक छ। त यो सिभी कति दिएछ? 75%। त 75% is equal to यो कति दिएछ? 15। त 15 अनि डिभाइड बाई मध्यक इन्टु 100%, ठिक छ। पर्सेन्ट पर्सेन्ट क्यान्सल भइहाल्यो। अब मलाई यो निकाल्नु छ त यसलाई यहाँ लेखिदिनु अनि यसलाई यसको तल लेखिदिनु, ठिक छ। और त x complement is equal to 15 divide by 75 into 100 मात्र बाँकी रहन्छ, ठिक छ, किनभने पर्सेन्ट पर्सेन्ट क्यान्सल भएको छ। और त्यसपछि एक्स कम्प्लिमेन्ट और मध्यक is equal to 15 1 जा 15, 15 काहीँ 15, 15 पच्चे 75, ठिक छ। 15 काहीँ 15, 15 काहीँ 15, 15 पच्चे 75, त 5 भयो यहाँ, ठिक छ। 5 एकाइ 5 अनि 20 पञ्चे 100 भइहाल्छ। त कति आउँछ यसमा? 20, ठिक छ। त कति आयो यहाँ? मध्यक कति आयो यसको? त मध्यक x complement is equal to 20 आयो। त्यो मेरो एन्सर भयो, ठिक छ। त्यो तरिकाबाट यसलाई हामी सल्भ गर्न सक्छौँ, ठिक छ। आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। अल the very best. र एउटा क्वेसन पनि छ तपाईहरूलाई कि साइन टु ए को फर्मुला भन्नु छ केमा? टाइनमा कति भइहाल्छ? टाइनमा साइन टु ए को फर्मुला कति हुन्छ तपाईहरू कमेन्ट गर्नु, ठिक छ।